अझ चाहिँ योगमायाको अझै पनि अनुयायी जस्तै हुनुहुन्छ। म यो किताब लेख्दैछु भनेपछि टेलिफोन गर्नुभयो। अनि उहाँले के भन्नुभयो भने, निहारिकाजी तपाईँले योगमायालाई 3वटा बिहे भएको छ नलेखिदिनुहोस् है भनेर भन्नुभयो। अनि उहाँको चाहिँ कुरा के थियो भने, हामीले चाहिँ उहाँलाई विभूतिको रूपमा चाहिँ लैजान खोजिरहेछौँ, त्यसले गर्दा 3चोटि बिहे भएको महिलालाई चाहिँ विभूतिको रूपमा लान चाहिँ गाह्रो हुन्छ, हामीले त्यो माग गर्न खोजिरहेछौँ, त्यस कारणले तपाईँले किताबमा चाहिँ 3चोटि बिहे भएको कुरा चाहिँ नलेखिदिनुहोस् भनेर भन्नुभयो।
नलेख्नु
अनि मैले के भने, साहित्यकारै हुनुहुन्थ्यो, उहाँसँग चाहिँ म एउटा साहित्यिक कार्यक्रममा भेट हुनुको सिलसिलाको काममा चाहिँ धनगढी गएको थिएँ र एउटै प्लेनमा थियौँ हामी। अनि पछि संयोगवश म उहाँको सिटमा सँगै परेँ। त्यसपछि उहाँले सोध्नुभयो मलाई, निहारिका चाहिँ तपाईँ के लेख्दै हुनुहुन्छ भनेर सोध्नुभयो। मैले एउटा ऐतिहासिक उपन्यास लेख्दैछु, पात्र मेरो उहाँ हुनुहुन्छ भनेर मैले एउटा पात्रको नाम लेखेँ। त्यसपछि उहाँले भनेको शब्द नै के थियो भने, त्यो आइमाईले के भनेको छ र,
ओहो, शब्द
बरु यो पात्रको लेख्नुहोस् न भनेर मलाई पुरुष पात्रको नाम दिनुभयो कि।
नाम दिनुभयो।
त्यो बेला बेला प्लेन हल्लिनुभन्दा धेरै मेरो मन हल्लियो कि त्यति बेला। तर एउटा राज्य बनाउनको लागि एउटा योद्धाको आमा पनि त राजमाता हो नि त, राज्य राष्ट्र निर्माणको एउटा योद्धा पनि त राष्ट्र निर्माता हो नि, होइन र?
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
होइन, म त उहाँलाई पनि राजमाता भन्छु।
उहाँ पक्कै पनि हो।
हामी नेपालबाट जाँदाखेरि हृदयभरि माटो र आमा आफन्तीको माया, दुईवटा झोलाभरि लुगाफाटो आदि इत्यादि, र अझ हुन सक्छ टाउकोमा केही ऋण भारी लिएर जान्छौँ।
ऋणको भारी हो त, हो त,
त्यस कारणले गर्दा त्यहाँ गइसकेपछि हामीलाई प्रत्येक छाकको हिसाब हुन्छ आफ्नो बाँच्नको लागि। यहाँको संस्कृति, अब त्यहाँ हामीले टिका लगाइदिए झैँ, दसैँ मनाइदिए झैँ, सेलरोटीमा पनि त्यो स्वाद हामीले भेट्दैनौँ, होइन?
बनाइदिएछ,
त्यो भनिरहँदाखेरि किन त्यसो भए त विदेश छस् त भन्ने पनि होला पक्कै पनि।
पक्कै पनि, पक्कै पनि, आफैलाई पनि सोध्छु।
त्यो प्रश्न त हामीले हामी आफैलाई पनि सोध्दा।